सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ गण्डकी प्रदेश मुख्यमन्त्री सम्बन्धित समाचारबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले मटिहानीको भ्रमण गरेका छन्। मटिहानी भ्रमणको क्रममा उनले नेपालकै सबैभन्दा पुरानो राजकीय संस्कृति माविको अवलोकन गरेका हुन्। जनकपुरधाम पोखरा हवाई सेवाको शुभारम्भको अवसरमा 3 दिवसीय भ्रमणमा आएका मुख्यमन्त्री पोखरेलले भ्रमणको अन्तिम दिन सोमबार मटिहानी नगरपालिकामा भ्रमण गरेका हुन्। भ्रमणको क्रममा उनले लक्ष्मी नारायण मन्दिरमा पूजापाठ गर्नुका साथै लक्ष्मी सागरमा आरती गरेका हुन्। राजकीय संस्कृति माविको अवलोकन गरेका मुख्यमन्त्री पोखरेलले रुद्रीपाठमा सहभागी भएका थिए। मटिहानी पुगेका मुख्यमन्त्री पोखरेलले सहितको टोलीलाई नगर प्रमुख हरिप्रसाद मण्डल, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य विजय कुमार शाह, महोत्तरी उद्योग वाणिज्य संघका अध्यक्ष मोहन प्रसाद गुप्ता लगायत स्थानीयहरूले स्वागत गरेका थिए भने मुख्यमन्त्री सहितको टोलीलाई उनीहरूले सम्मान गरेका थिए। मिथिला माध्यमिकी परिक्रमा बेहोस भएर एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा 15 दिने मिथिला मध्यम परिक्रमामा सहभागी भारत बिहारको मधुबनी जिल्ला भाइसपट्टि थाना बास माफ गर्नुहोला बासोपट्टि थाना बासोपट्टि बस्ने राजेन्द्र शाहकी श्रीमती 40 वर्षीय पर्मिला देवी शाह छन्। महोत्तरीको मटिहानी पडाव स्थलबाट जलेश्वरको लागि निस्केको परिक्रमा अन्तर्गत आज बिहान 9:10 जलेश्वर नगरपालिका 2 साउजीपट्टि नजिक पोखरीमा नुहाउने क्रममा रिङ्गटा लागेर उनी बेहोस भएकी थिइन्। उपचारको लागि जलेश्वर स्थित शान्ति कम्युनिस्ट अस्पताल जलेश्वरमा लिएको 9:25 उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। उनको शव पोस्टमार्टमको लागि जलेश्वर अस्पतालमा लगिएको र घटना विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिराहामा विद्यालयको पठन पाठन बन्द गरी नेपाली कांग्रेसको नयाँ नेतृत्वका लागि निर्वाचन भइरहेको छ। 14औं जिल्ला अधिवेशन अन्तर्गत सिराहाको गोलबजारमा अहिले मतदान जारी छ। विद्यालय बन्द गरी भइरहेको मतदान सम्बन्धमा समाचार संकलन गर्न पुगेका पत्रकारहरूलाई अवरोध गरिएको छ। समाचार संकलन गर्न पुगेका पत्रकारलाई मतदानको रिपोर्टिङमा प्रहरीले अवरोध गरेपछि सञ्चारकर्मीहरू आन्दोलनमा उत्रेका छन्। लोकतान्त्रिक पार्टीको जिल्ला अधिवेशनको समाचार संकलनमा अवरोध भएपछि पत्रकारहरूले क्यामेरा लगायतका सञ्चार सामग्री राखेर आन्दोलनमा उत्रेका छन्। अवरोधको विषयमा प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीलाई जिज्ञासा राख्दा सुरक्षा निकायले सुरक्षा प्रदान गरिरहेकोले पत्रकारलाई विद्यालयको परिसर बाहिरैबाट समाचार संकलन गर्न सक्ने भनेर रोक्न खोजेको सिराहा संवाददाता विनय यादवले बताए। नेपाल पत्रकार महासंघ सिराहाका सदस्य सुरेन्द्र कुमार कामतीको नेतृत्वमा विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकारहरू अहिले धारणामा बसेका छन्। नेपाली कांग्रेस सर्लाहीको निर्वाचन अनिश्चितकालका लागि स्थगित भएको छ। दुई पक्षबीचको विवादका कारण सोमबारका लागि तय भएको निर्वाचन पुनः अनिश्चित बनेको छ। निर्वाचन अधिकृत नागेश्वर प्रसाद सिंहले एक सूचना जारी गर्दै निर्वाचन स्थगित भएको जनाएका हुन्। उनले विशेष परिस्थितिका कारण निर्वाचन गराउन नसकिएको र अर्को सूचना प्रकाशित नभएसम्मका लागि निर्वाचन स्थगित गरेको जनाएका हुन्। सोमबार बिहान 9 बजेदेखि सुरु हुने भनिएको निर्वाचन दिउँसो 1:15 बजे सूचना टाँसेर स्थगित गरिएको जानकारी गराएको हो। निर्वाचन समितिले निर्वाचन स्थगित गरेपछि मतदान स्थल बाहिर कार्यकर्ताहरूले नाराबाजी गरिरहेका छन्। रौतहटमा चिकित्सकको ठूलो लापरवाही बाहिरिएको छ। दुर्गा भगवती गाउँपालिका 1 छतवनाका जितेन्द्र महतोकी 19 वर्षीय श्रीमती अम्बिका महतोको अपरेसन गर्ने क्रममा डाक्टरहरूले पेटमा दुईवटा स्टिच निडिल सुई छुटाएको घटना बाहिरिएको हो। रौतहटको गंगा पिपरामा रहेको सरकारी अस्पतालमा प्रस्तुति पीडा भएपछि अम्बिकालाई भर्ना गरिएको थियो। उनको अपरेसनमा डाक्टर सञ्जित कुमार शाह नेतृत्वको टोली खटिएको थियो। गए राति अम्बिकालाई सुत्केरीको व्यथा लागेपछि अस्पतालमा पुर्याएको उनको परिवारले जानकारी दिएको छ। सुरुमा डाक्टर सञ्जित कुमारको टोलीले तत्काल अपरेसन गरेको थियो। अपरेसनपछि स्वास्थ्य बालिकाको जन्म भएको जितेन्द्रको परिवारले जानकारी दिएको छ। अपरेसनपछि डाक्टरले टाका लगाउने स्टिच निडिल सुई पेटमै भुलेको बताएको छ। अपरेसन गरिएको केही घण्टामै सुत्केरी महिलाको पेटमा असहाय पीडा भएको र डाक्टरहरूकै आग्रहमा एम्बुलेन्स मगाएर अम्बिकालाई चन्द्रपुर अस्पताल चन्द्रनिगाहपुरमा लगेको थियो। यता चन्द्रपुर अस्पतालका प्रमुख डाक्टर शोभा चौधरीले सोमबार बिहान महिलाको पेटको पुनः अपरेसन गरेर पेटभित्र छुटेका 2 थान स्टिच निडिल सुई निकालिएको जानकारी दिए। अहिले महिला र बच्चा दुवैको अवस्था सामान्य रहेको चन्द्रपुर अस्पतालले जनाएको छ। यता रौतहट प्रहरी प्रमुख एसपी विनोद घिमिरेले घटनाको पुष्टि गर्दै त्यसमा डाक्टरको चरम लापरवाही रहेको प्रतिक्रिया दिएका छन्। सोलुखुम्बुको लुक्ला विमानस्थल नजिकैको जंगलमा लागेको आगो निभाउनका लागि काठमाडौँबाट हेलिकप्टर आउने भएको छ। तेन्जिङ हिलारी विमानस्थल लुक्ला नजिकैको जंगलमा लागेको आगो निभाउन सिमरिक एआरको हेलिकप्टर काठमाडौँबाट उडेको खुम्बु पासाङ लहामु गाउँपालिकाको उपाध्यक्ष टासी लहमु शेर्पाले जानकारी दिनुभयो। उहाँका अनुसार श्रमिक एयरसँग मात्रै दमकल सहितको हेलिकप्टर भएकाले हेलिकप्टर पठाइएको हो। पोसाङ लहाम गाउँपालिका 2 नाकचुङको जंगलमा गए रातिदेखि सुरु भएको आगो भिरमा प्रवेश गरिसकेकाले आगो निभाउन हेलिकप्टरको विकल्प नभएको उपाध्यक्ष शेर्पाले बताउनुभयो। आगलागीका कारण धुवाँले विमानस्थलको धुवामार्ग ढाक्दा बिहान झण्डै 1 घण्टा उडान तथा अवतरण नै ठप्प भएको नागरिक उड्डान प्राधिकरण लुक्लाका प्रमुख द्वारिका ओछामीले बताउनुभयो। आगलगीको कारण पत्ता लाग्न सकेको छैन। नेकपा माओवादी केन्द्रले केन्द्रीय सदस्यहरूको संख्या विस्तार गरेको छ। बत्ती सपुतलीस्थित अनुपम फुडल्यान्डमा जारी केन्द्रीय कमिटी बैठकले 97 केन्द्रीय सदस्य थप्ने निर्णय गरेको पार्टी केन्द्रीय कार्यालय सचिव श्रीराम ढकालले जानकारी दिए। यसअघि पार्टीको पुस 11 गतेदेखि 13 गतेसम्म भएको आठौं महाधिवेशनले 247 सदस्यीय केन्द्रीय कमिटी बनाएको थियो। पार्टीको जारी केन्द्रीय कमिटी बैठकले केन्द्रीय कमिटी विस्तार गर्ने निर्णय गरेको हो। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महाधिवेशनपछि केन्द्रीय कमिटी विस्तार फलामको चिउरा जस्तै भएको बताएका छन्। आज बसेको केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डले विधान अनुसार समानुपातिक समावेशी क्लस्टर मिलाउनु पर्दा केन्द्रीय कमिटी बनाउन फलामको चिउरा जस्ता भएको बताएका हुन्। केन्द्रीय समिति चयन फलामको चिउरा जस्तै भयो, सिनियर छुट्ने जुनियर आउने देखियो। अध्यक्ष प्रचण्डले बैठकमा यसअघि 247 सदस्य केन्द्रीय समिति आयोगमा बुझाए पनि बाँकी संख्या चयन गर्न कठिन भएको हो। त्यस क्रममा उनले 299 र मनोनित गर्ने 45 जना गरी 344 जनाको केन्द्रीय कमिटी बनाउन समस्या भएको बताए। पार्टीको जारी केन्द्रीय समितिको बैठक स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानीमा नेता गुरुङले पदाधिकारीमा सहमति जुट्न नसकेकाले स्थानीय तहको चुनावपछि मात्रै पदाधिकारी चयन हुने बताएका हुन्। आर्थिक समाचार। नयाँ युगको शुभारम्भ भन्दै केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा अहिलेसम्म योगदानकर्ताले जम्मा गरेको अधिकांश रकम मुनाफायुक्त क्षेत्रमा लगानी भएको छैन। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत जम्मा भएको रकम सहित विभिन्न शीर्षकमा उठाइएको अर्बौं रकमलाई मुनाफामूलक कार्यमा परिचालन गर्न नसक्दा लगानीकर्ताले थप लाभ प्राप्त गर्ने सम्भावना पछि धकेलिएको छ। कोषका अनुसार अहिलेसम्म रु 43 अर्ब जम्मा भइसकेको छ। त्यसमा सासु कार्यक्रम अन्तर्गतको योगदान रकम रु 13 अर्ब 37 करोड हो। यस्तै राष्ट्रिय कल्याणकारी कोषको 28 अर्ब, सामाजिक सुरक्षा कोषसँगै छ। यस्तै सामाजिक सुरक्षा कर अन्तर्गतको रु 1 अर्ब र विविध शीर्षकमा कोषसँग 2 अर्ब छ। यो रकममध्ये हालसम्म करिब 2 अर्ब मात्रै परिचालन भएको सामाजिक सुरक्षा कोषका अधिकारीहरू बताउँछन्। सामाजिक सुरक्षा कोषको लगानी सम्बन्धी कार्यविधि अनुसार सरकारी ऋणपत्र, सेयर, डिबेन्चर, म्युचुअल फन्ड तथा स्थिर सम्पत्तिसम्ममा लगानी गर्न सक्ने व्यवस्था छ। कोषका उपकार्यकारी निर्देशक विवेक पन्थीका अनुसार सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकममध्ये 2 अर्बलाई डिबेन्चरमा लगानी गरिएको छ भने अन्य रकम बैंकको मुद्दती खातामा राखिएको छ। धेरैजसो रकम मुद्दती खातामा राखिएको छ। सदरमा 8% ब्याज आइरहेको छ। समस्या छैन, अरू रकम लगानी गर्नु आवश्यक तयारी हुँदै छ। पन्थी भने कोषमा जम्मा भएको रकम विभिन्न क्षेत्रमा लगानी गर्न भन्दै 1.5 वर्ष अघि नै त्यस सम्बन्धी कार्यविधि मन्त्री परिषदले पास गरेको थियो। यो कार्यविधि जारी भएपछि योगदानकर्ताको रकम विभिन्न क्षेत्रमा लगानी हुने अपेक्षा धेरैको थियो। यसरी लगानी गर्दा कोषको आम्दानी वृद्धि भई लगानीकर्ताको सुविधा वृद्धि हुने अपेक्षा गरे पनि कोषले लगानी गर्न सकेको देखिँदैन। सामाजिक सुरक्षा कोष अहिलेसम्म ऋणमै चलिरहेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को दफा 26 बमोजिम कोषको स्थापना तथा कर्मचारी व्यवस्थापन भइसकेको छ। तर लामो समयसम्म कर्मचारीको पारिश्रमिक तथा सुविधा र कार्यालय सञ्चालन सम्बन्धी खर्च बेहोर्ने स्रोतको व्यवस्था हुन सकेको छैन। स्रोतका व्यवस्था हुन नसकेकै कारण प्रत्येक वर्ष नेपाल सरकारसँग ऋण लिएर खर्च धान्ने अवस्थामा कोष पुगेको अधिकारीहरूको भनाइ छ। पहिलो पटक कोषले कार्य सञ्चालनका लागि नेपाल सरकारको 2076 9/11 को निर्णय अनुसार वार्षिक 3% ब्याज दरमा 5 वर्षभित्र चुक्ता गर्ने गरी रु 5 करोड ऋण लिई 2076-77 मा रु 2 करोड 30 लाख 73 हजार प्रशासन सञ्चालन तथा व्यवस्थापनमा खर्च गरेको देखिन्छ। यस्तै 2077-78 मा पनि ऋणको भरमा कोष चलेको देखिन्छ। कोषका अनुसार उक्त वर्ष 15 करोड ऋण नेपाल सरकारसँग लिएको देखिन्छ। यो रकम कार्यालय सञ्चालन, अफिसको भाडा, कर्मचारीको तलब भत्ता, सेवा सुविधामा खर्च भएको छ भने चालु आर्थिक वर्ष 2078-79 मा सोही प्रयोजन अर्थात् कर्मचारीका व्यवस्थापन, कार्यालय सञ्चालन, तलब भत्ता लगायत कार्य सञ्चालन गर्न 22 करोड ऋण लिने कोषको योजना अनुसार नेपाल सरकारबाट ऋण किस्ता किस्तामा लिने क्रम जारी छ। सामाजिक सुरक्षा कोषमा अहिलेसम्म 16,732 रोजगारदाता सहभागी भएका छन् भने ती प्रतिष्ठानमा कार्यरत सूचीकृत योगदानकर्ताको संख्या 3,16,971 पुगेको छ। अहिले पनि सूचीकरण हुने क्रम बढिरहेको कोषका अधिकारीहरू बताउँछन्। चालु आर्थिक वर्ष 2078-79 को बजेटमा सामाजिक सुरक्षा कार्यक्रममा अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई समेत आबद्ध गर्ने घोषणा गरे पनि अहिलेसम्म ल्याउने प्रयासै गरेको छैन। अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमा फरवरी 24 देखि निरन्तर आक्रमणमा परेर 38 बालबालिका सहित 364 जनाको ज्यान गएको छ। रुसको आक्रमणमा हालसम्म 38 जना बालबालिकाको मृत्यु भएको युक्रेनले जनाएको छ। यस्तै संयुक्त राष्ट्र संघका अनुसार युद्ध सुरु भए यता 364 जना सर्वसाधारणको मृत्यु भएको हो। सो क्रममा ठूलो संख्यामा युक्रेनका मानिसहरू पनि मुलुक छाडेर भागिरहेका छन्। अहिलेसम्म रुसले युक्रेनको राजधानी किभको उत्तर र पूर्वी क्षेत्रका सँगै दक्षिणी क्षेत्रलाई लक्षित गरी आक्रमण गर्दै आएको छ। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले गरेको आक्रमणको कारण राजधानी सहर किभको दक्षिण पश्चिम स्थित विमानस्थल ध्वस्त भएको उल्लेख गरेका छन्।
रुसले युक्रेनमाथि आक्रमणका लागि सिरियाका लडाकुलाई भर्ती गर्न थालेको अमेरिकाले दावी गरेको छ। अमेरिकी अखबार the wall street जर्नलले युक्रेनमाथि आक्रमण गर्न रुसले सिरियाका लडाकुलाई भर्ती गरिरहेको दावी गरेको हो। रुसले युक्रेनसँगको लडाईँका लागि भर्ती हुने लडाकुलाई 200 देखि 300 डलरसम्म तलब दिने तयारी गरेको पनि अमेरिकी अधिकारीले दावी गरेका छन्। सिरियामा चलेको गृहयुद्धका कारण उनीहरूलाई युद्धबारे जानकारी हुने र युद्धमा लड्ने अनुभव भएको भन्दै उनीहरूलाई भर्ती गर्न लागेको खबरमा उल्लेख गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो माग पूरा नभएसम्म युक्रेनमाथिको आक्रमण नरोक्ने बताउनु भएको छ। टर्कीका राष्ट्रपति रिसेप तयप एर्दोगानसँगको टेलिफोन वार्तामा राष्ट्रपति पुटिनले लडाईँ छोडेर युक्रेनले आफ्नो आग्रहलाई माने मात्रै युद्ध रोक्ने बताउनु भएको छ। यसैबीच 12 दिनदेखिको आक्रमणका कारण युक्रेनमा मानवीय सङ्कट गहिरिँदै गएको छ। त्यहाँका नागरिकलाई हात मुख जोड्न नै समस्या भएको बीबीसीले जनाएको छ। रुसले युक्रेनका नागरिकलाई समेत लक्षित गरी आक्रमण गरिरहेको छ। इप्रिन नगरबाट सुरक्षित ठाउँमा भाग्न लागेका एकै परिवारका 3 जनाको ज्यान गएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यस्ता आक्रमणको कहिले क्षमा नदिने बताउनु भएको छ। विश्व बजारमा कच्चा तेलको मूल्य पछिल्लो 13 वर्ष यताकै उच्च भएको छ। अमेरिकाले रुसबाट हुने इन्धनको आयात रोक्न सम्बन्धमा छलफल गरिरहेको बताएपछि विश्व बजारमा कच्चा तेलको मूल्य बढेको। कच्चा तेलको मूल्य प्रति ब्यारल 139 अमेरिकी डलर पुगेर 130 डलरमा आई स्थिर भएको बीबीसीले जनाएको छ। सन् 2008 को जुलाई यता तेलको मूल्य यो तहमा पुगेको पहिलो पटक हो। यसैबीच रुस र युक्रेनको युद्धका कारण मध्यपूर्वी तथा उत्तरी अफ्रिकाका देशमा खाद्यान्नको अभाव हुन सक्ने विश्लेषण गरिएको छ। रुसले गर्दा इन्धनसँगै खाद्यान्न र खाने तेलको भाव बढ्ने खबरमा उल्लेख छ। खेलकुद समाचार। नेपालको U18 महिला टोली यति बेला साफ च्याम्पियनसिपको तयारीमा छन्। उमेर समूहको महिला फुटबल विकासका लागि दक्षिण एसियाली फुटबल फेडरेसन साफले सन् 2018 देखि सुरु गरेको यो प्रतियोगिताको तेस्रो संस्करण भारतमा हुन लागेको छ। यसपल्ट U18 साफ च्याम्पियनसिपमा नेपाल, भारत र बङ्गलादेश मात्र छन्। तीन टोली बीच डबल राउन्ड रोबिन प्रणाली अनुसार लिग खेल सञ्चालन हुनेछ। लिगको शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। भारतको जमशेदपुरमा चैत 1 देखि 10 गतेसम्म प्रतियोगिता सञ्चालन हुनेछ। लगातार दुई संस्करणको उपाधि विजेता बङ्गलादेश र पछिल्लो संस्करणको विजेता आयोजक टिम भारतसँग खेल्ने नेपाली टिमको तयारी भने निकै फितलो छ। नेपालले फागुन 11 गतेदेखि मात्र बन्द प्रशिक्षण सुरु गरेको हो। प्रारम्भिक सूचीमा परेका 40 मध्ये एक साताको तयारीपछि 30 जनामा झारिएको छ। टिमले लगनखेल स्थित त्रिभुवन आर्मी क्लबको मैदानमा प्रशिक्षण गरिरहेको छ। दर्शन भक्तराज लावत र राष्ट्रिय टोलीकी पूर्व भगवती थापाले प्रशिक्षण दिइरहेकी छिन्। सुदूरपश्चिम खप्तङ गोल्ड कप फुटबल प्रतियोगितामा आज हिमालयन शेर्पा क्लब र आयोजक सुदूरपश्चिम 11 खेल्दैछन्। खेल दिउँसो 4 बजे पछि धनगढी रङशालामा सुरु हुनेछ। आज दुवै टोली जित निकाल्दै सेमी फाइनल पुग्न चाहन्छन्। विजेताले सेमी फाइनलमा मनाङ मर्स्याङदी क्लबको सामना गर्नेछ। हिमालयनले जनजाति युवा क्लबलाई 4-0ले हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएको। यस्तै सुदूरपश्चिम 11ले सिधै क्वार्टर फाइनल खेल्ने लागेको हो। हस्त, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।